विश्वले चिनेको एउटा स्टारलाई वाइफले चिनेन भनेको थिएँ, तर यो केसमा चाहिँ अब ननिकाल्नु, किनकि कसैको व्यक्तिगत रूपमा चाहिँ जानु राम्रो पनि होइन छ। अहिले त्यो जति कमेन्ट हेरेर जति भाइरल हो, धेरैले सरैले सबैले सरापे चाहन्छु।
तपाईँ राम्रो काम गर्नुहोस् न, कसैले पनि सराप्नु हुँदैन क्या तपाईँलाई।
एउटा देशमा एउटा अमेरिका जस्तो देशमा एउटा खेलेर एउटा मन्त्री, गृहमन्त्री, हङकङ, जापान, पाकिस्तान, इन्डियालाई गेम देखाउने मान्छे योभन्दा राम्रो के गर्नु पर्यो त? के सुन तपाईँको हिरामोतीको मान्छेले ल्याउनु पर्ने हो र? यहाँबाट के गर्नु पर्यो त? मैले लगाएको खाएको हिँडेको कमाएको म आफू अलिकति भएको चाहिँ देख्न नसकेर हो। उहाँहरू त्यो ठाउँमा पुग्नलाई पनि धेरै गाह्रै छ, हेर्नु त्यो सजिलो छ। एउटा चाहने धेरै छन् होइन। अब यो मलाई नै युज गरेर चाहिँ उहाँले चाहिँ ठुलो सपना देख्नु भएको छ। अब म केही समयपछि नै म नेपाल छाड्दैछु, उहाँहरू सपना देखिरहनुहुन्छ। म चाहिँ अब आफ्नो लग्जरी लाइफ बिताउनलाई म खत्रै कन्ट्री तपाईँको यो मलेसिया, तपाईँको कतार नभएर राम्रै तपाईँको एउटा कस्तो स्ट्यान्डर्ड एउटा लेभलको एउटा कन्ट्रीमा जाँदैछु। त्यो कन्ट्री पनि तपाईँलाई अब पटक पटक गएको नै हो पहिला, अब जाँदैछु। र
लगनशीलता चाहिएला, मेहनत चाहिएला, होइन?
मिहिनेत अब योभन्दा मिहिनेत के हो नि, अब अमेरिकासँग गेम खेलाएर यहाँ सड्के 3-4 लाख रुपियाँ आफ्नै आर्मीसँग गएर उपचार गर्न लाग्यो। अब के चाहिँ मिहिनेत चाहियो? जहिले त्यो भन्नु छ त दर्शकहरूले नि। अब हिजो हल्का त्यो समस्या परेको पुरै सराप्नु भएको छ। पृथ्वी गोलो छ, सराप्नु पर्दैन, आउँछ। मेरो त झन् डिभोर्स भएन, के भएन, मेरो त केही पनि छैन।
होइन होइन, त्यस्तो त्यो सोच्दै नसोच्नुहोस् नेपाली ब्रो।
अब हेर्नु सर, म तपाईँको बलात्कारी पनि होइन, म लुटेर पनि होइन। हेर्नु, म कसैको ठग्दै हिँड्ने मान्छे होइन। म एउटा त्यो देशको लागि खेल्ने एउटा सच्चा खेलाडी हो। कहिले गाडीको डिक्कीमा बसेर हुन्छु, त्यो अगाडि पनि देख्छ कि मान्छेले, फेरि यो क्यामेराको पनि भर हुँदैन, खप्पाएर हानिहाल्छ भनेर डिक्कीमा भयो सामान हुन्छ भनेर थाहा पाउँदैन। कहिले टोइलेटमा गएर हुन्छु, टोइलेट घरमा 3वटा छ एउटै फ्लाइटमा, अनि त्यो एउटा भए पो अरू घरमा एउटा छ, डाँडा डुँडो अर्को भाँडा पनि हाल्छ भने 3वटा चाहिँ आउँदै आउँदैन, त्यहाँ टोइलेटमा रुन्छु। तर मैले चाहिँ 4 पुस्तालाई पुग्ने सम्पत्ति कमाएको मान्छे हो मैले, 4 पुस्तालाई।
कहाँबाट ल्याउनु भयो त्यत्रो 4 पुस्ता?
म बसेँ त 11 वर्ष बाहिर बसेँ,
11 वर्ष बस्नुभयो।
4 पुस्तालाई कि त्यो पऱ्यो नि त।
ओहो, तरिकाले भन्नुहुन्छ नि।
सुभाष नेवाङको त 2टा रहेछ, उसलाई कसैले केही भनेन, विवाद ल्याएन। रवि लामिछानेको 3-4वटा उसलाई विवाद ल्याएन। नेपाली ब्रोले यसो फोटो हाने भनेर उसलो पाए त के किन्ने भएको त, हाउसिङ किन्यो, हेलिकप्टर किन्यो, हनीमुन मनायो, 5 स्टार होटलमा गएर के गर्यो हेर्नु त उरो पा त्यो।
नेपाली ब्रो, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद,
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चो सर।
तपाईँको अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ नि, के भयो त्यस्तो लफडा के गर्नुभयो तपाईँले?
छैन अब त्यो साम्य भइसक्यो सर, अब त्यो कुरा छोडिदिउँ, अब एउटा घरायसी कुरा हो, सब कुरा मिलिसक्यो। अब त्यहीँ मैले त्यो एउटा कन्टेन्ट राखेको थिएँ, अब देशमा विश्वले चिनेको एउटा स्टारलाई वाइफले चिनेन भनेको थिएँ, तर यो केसमा चाहिँ अब ननिकाल्नु, किनकि कसैको व्यक्तिगत रूपमा चाहिँ जानु राम्रो पनि होइन छ। अहिले त्यो जति कमेन्ट हेरेर जति भाइरल हो, धेरैले सरैले सबैले सरापे, त्यही भएर पृथ्वी गोलो छ, तपाईँहरू पनि पालो आउँछ भन्न चाहन्छु।
तपाईँ राम्रो काम गर्नुहोस् न, कसैले पनि सराप्नु हुँदैन क्या तपाईँलाई।
एउटा देशमा एउटा अमेरिका जस्तो देशमा एउटा खेलेर एउटा मन्त्री, गृहमन्त्री, हङकङ, जापान, पाकिस्तान, इन्डियालाई गेम देखाउने मान्छे योभन्दा राम्रो के गर्नु पर्यो त? के सुन तपाईँको हिरामोतीको मान्छेले ल्याउनु पर्ने हो र? यहाँबाट के गर्नु पर्यो त? जुन मान्छे एउटा
तपाईँको बोलीमा नै दर्शकलाई ठोक्नुहुन्छ क्या तपाईँले।
त्यस्तो होइन, एउटा सानो गाउँमा
दर्शकले चाहनु भएको सुन्नु न, दर्शकले चाहनु भएको भनेको तपाईँ राम्रो काम गर्नुहोस्, परिवारलाई राम्रो बनाउनुहोस् चाहनुहुन्छ नि,
होइन, उहाँहरूले चाहिँ मैले लगाएको खाएको हिँडेको कमाएको म आफू अलिकति भएको चाहिँ देख्न नसकेर हो। उहाँहरू त्यो ठाउँमा पुग्नलाई पनि धेरै गाह्रै छ, हेर्नु त्यो सजिलो छैन। म सानो उमेरमा गाउँमा तपाईँको के अरे एउटा त्यो खाली खुट्टा तपाईँको धोक्राको झोलामा कोदाको रोटी लिएर पढेको व्यक्ति काठमाडौँमा आएर सरकारी जागिर खाएर तपाईँको आर्मीको अमेरिकन कमान्डो गरेर तपाईँको त्यो स्ट्रगल गरी गरी तपाईँको आफ्नो त्यो जुन आफ्नो ट्यालेन्टेड देखाएर देशको लागि चाहिँ रोशन गरेर तपाईँ विभिन्न देशमा गएर फेरि नेपाल आएर 11-12 वर्षको विदेश बसेर नेपाल आएर फेरि देशको लागि के गर्नुपर्छ भनेर एउटा रेस्लिङ फिल्डमा चाहिँ तपाईँको अमेरिका जस्तो देशसँग टक्कर गरेर तपाईँको जे आफूले चाहिँ अब पूर्व गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, खेलकुद मन्त्री, अब विभिन्न भिआइपीहरूलाई गेम देखाएको व्यक्तिलाई योभन्दा राम्रो के हुनुपर्छ? जहिले त्यो भन्नुहुन्छ, बिग्रियो भन्नुहुन्छ, के भनेको कुरो बुझ्नै गाह्रो, खालि बिग्रियो मात्रै भन्नुहुन्छ। त्यो गेम खेले त मैले हो नि सर, अर्को हजुरले खिच्नु भएको थियो त अनि त्यही भएर मलाई देशमा बस्नै मन छैन सर।
होइन? तपाईँले मेहनत त गर्नुभएको छ, यो देशको लागि मेहनत त गर्नुभएको छ क्या। तर हाल तपाईँ जे बोल्नुहुन्छ नि, एकदमै तपाईँ जे बोल्नुहुन्छ नि, यो एकदम विवादित टाइपको बोल्नुहुन्छ क्या धेरै।
विवाहित होइन, अब मेरो खुट्टा तान्ने धेरै छन् होइन। अब यो मलाई नै युज गरेर चाहिँ उहाँले चाहिँ ठुलो सपना देख्नु भएको छ। अब म केही समयपछि नै म नेपाल छाड्दैछु, उहाँहरू सपना देखिरहनुहुन्छ। म चाहिँ अब आफ्नो लग्जरी लाइफ बिताउनलाई म खत्रै कन्ट्री तपाईँको यो मलेसिया, तपाईँको कतार नभएर राम्रै तपाईँको एउटा कस्तो स्ट्यान्डर्ड एउटा लेभलको एउटा कन्ट्रीमा जाँदैछु। त्यो कन्ट्री पनि तपाईँलाई अब पटक पटक गएको नै हो पहिला, अब जाँदैछु। र मैले के सोचेँ भने देशले चाहिँ चिनेन, एउटा कम्पनीको एमडी भइसकेको व्यक्तिले अहिले 200-300 जनालाई खेलाडी
त्यसको लागि त लगनशीलता चाहिएला, मेहनत चाहिएला, होइन?
मिहिनेत अब योभन्दा मिहिनेत के हो नि, अब अमेरिकासँग गेम खेलाएर यहाँ सड्के 3-4 लाख रुपियाँ आफ्नै आर्मीसँग गएर उपचार गर्न लाग्यो। अब के चाहिँ मिहिनेत चाहियो? जहिले त्यो भन्नु छ त दर्शकहरूले नि। अब हिजो हल्का त्यो समस्या परेको पुरै सराप्नु भएको छ। पृथ्वी गोलो छ, सराप्नु पर्दैन, आउँछ। मेरो त झन् डिभोर्स भएन, के भएन, मेरो त केही पनि छैन।
होइन होइन, त्यस्तो त्यो सोच्दै नसोच्नुहोस् नेपाली ब्रो।
तपाईँको रियल नाम भनेको कुमार थापा हो होइन?
अब मेरो अफिसमा तपाईँ गएर खिच्नु भएको छ, मैले पाएका अवार्डहरू तपाईँको, मैले पाएका त सर्टिफिकेटहरू
होइन, कामै गर्नु भएको छैन त भनेको छु नि, तर एटलिस्ट तपाईँले परिवारलाई चाहिँ मिलाउन सक्नु भएन कि भन्ने हाम्रो भनौँ न हाम्रो प्रश्न रह्यो।
त्यो मलाई एउटा कुरो चाहिँ अचम्म लाग्यो मलाई, त्यो एलन मस्कको पनि 4-5 वटा बुढी छ अरे होइन, मलाई अचम्म लाग्यो। अनि यो सुन्नु सुन्नु, यो रोनाल्डो भनेको पनि 3-4वटा यो कतारमा ल्याउँ बुढीले बुढी भनेर ल्याउँदाखेरि होइन सुन्न, मेरो चाहिँ एउटा
होइन, अरू देशमा के छ छोडिदिनुहोस् न, अरूले के गर्यो छोडिदिनुहोस् न, हाम्रो देशको संविधानले एकजनाभन्दा विवाह गर्ने एलाउड दिएको छैन के नेपाली ब्रो।
हो त्यही हो त्यो सोना के अरे के निमाङ रे के निमाङ रे एउटा अस्ति डेट भयो कि सुभाष निमाङ के तपाईँ खिच्न गएको थियो त नि, उसो दुइटा रहेछ त, देख्नुभयो नि त्यहाँ आएर घोप्टे परेको पशु त्यहाँ देख्नु भएको थिएन तपाईँ?
जोसुकै एबिसिडी भन्नु।
त्यो कानुनी कुराहरूमा यहाँ मान्छे लुकाएर 5वटा बिहिरहेको छन्, मेरो त के छ एउटा फोटो खिचेको थियो फ्यान्समा, एउटा गुची एउटा बुकी दिएको थियो, मैले सिन्दुर हालेर घरमा त ल्याएको थिइनँ। अब त्यही कारणले गर्दाखेरि यहाँ
तर यो आगोको झिल्का चाहिँ कहाँबाट निस्क्यो खास?
झिल्का यस्तो हो, 23 तारिक मेरो फ्लाइट थियो, म जापानमा मेरो पासपोर्टमा अहिले पनि हेर्दा हुन्छ 3-4वटा भिसा लगाइरहेछ पासपोर्टमा। अब मेरो वाइफको अपराधिकहरूले चाहिँ यसले गरी खान लाग्यो, अझ माथि जानु भनेर कसले दुश्मन लाएर ख्वाप्प लाएर मेरो वाइफलाई कैँची हान्दैछ। त्यो सोझो आर्मीमा सुबेदार मान्छे, बाहिर नहिन हाइफाई नभएको मान्छे त्यो हो जस्तो पत्यायो क्या, ए लैसक्यो के छ भने त
तर एउटा महिलाको लागि थाहा छ, कोही आफ्नो श्रीमान हुन्छ नि, महिलाको लागि आफ्नो श्रीमान अरूसँग फोटो खिचेको भनौँ अथवा सँगै बसेर अन्तर्वार्तै गर्दा पनि अलिकति अप्ठ्यारो फिल चाहिँ मान्छन् क्या, त्यत्तिकै नारी नारी महान होइन नि त।
त्यो रवि लामिछाने गएर सोध्नु एकचोटि, सोध्नु त एकचोटि, उसले त 3-4वटा ल्याउँदाखेरि माखो नमर्ने नेपाली ब्रोले, अनि पूर्व गृहमन्त्री राजसभाको के सभापतिज्यू नेपाली ब्रो चाहिँ एउटा राष्ट्रिय खेलाडी मान्छे ठिकै छ त, एउटा फ्यान फलो एउटा गुची बुकी दिएर एउटा फोटो हान्दाखेरि यत्रो उग्रपात हुनुपर्ने, यत्रो उग्रपात गर्नुपर्ने, मलाई मात्रै त के अरे तपाईँले ओह्राला मृगलाई बादशाहले खेदे जस्तो मलाई खेद्न पर्ने।
तपाईँ अरूको कुरा चाहिँ नगर्नु क्या, आफ्नो कुरा गर्नु न।
त्यही भएर यो देशमा मलाई बस्न मन छैन। म पहिला पनि गएको मान्छे हो र म जुन देशमा पनि नेपाल, नेपालको झन्डा, जनता सबैलाई माया गर्नेछु र I hope हाम्रो जेठा साले भने
अहिलेसम्म देशलाई के दिनुभयो तपाईँले?
देशलाई के दिनु यही कुरा बोल्नु अब तपाईँ झुक्किनु के दिनु, है बुढो हुनलाई जन्मिएर ताते ताते गरेर हिँड्थ्यो, अब यो बुढो हुनलाई के दिनु, यहाँबाट के दिनु पर्यो तपाईँलाई? अनि त्यसले देशले त के दियो मलाई भन्यो के, मैले त के दिनु पऱ्यो त, देशले त के दियो त?
बुढो त बुढो त भन्नु न, नर्मली
सुन्नु न एउटा ल यतिखेर तपाईँको यतिको स्ट्यान्डर्डको
एउटा सच्चा नेपाली भएको नाताले होइन, देशले के दियो भन्दा पनि देशलाई चाहिँ हामीले के दियौँ भन्ने पऱ्यो के।
ल सुन्नु, यति म के चाहन्छु भने यतिको व्यक्ति मैले सुन्नु न, अमेरिकासँग गेम खेले त मैले हो नि, कोही अर्को आएर के अरे हरिले तपाईँको त्यो श्यामले खेले होइन, नेपाली ब्रो कुमारले खेले हो नि त, हजुरलाई पनि थाहा छ त्यो कुरो प्रुफ। यतिखेर चाहिँ तपाईँको महलमा बडीगार्ड तपाईँको यता सबै हाइफाई हुनुपर्ने व्यक्ति आफ्नै आफैले दुःख गरेर त्यहाँ 11-12 बजी भाँडा के अरे माझेर बनाएको घरमा बस्नु पनि आफैले दुःख सुख गरेर किनेको गाडी पनि बेइज्जत भइसक्यो मेरो, 7 वर्ष चढिसक्यो, गाडी फेर्ने होइन भन्छ मान्छेले, फेर त म सक्छु तर कसो नि अब नेपाली ब्रोले चढ्ने गाडी भनेपछि तपाईँ करोडभन्दा माथिको हुनुपर्ने छ। त्यही भएर मलाई के छ भने अहिले व्यापार पनि गेम पनि छैन, त्यो लोनमा चढाउला देखाएर त्यो भएको घर पनि त्यो के अरे लिलाम गर्नुभन्दा बरु ठिकै छ भनेर यही सेकेन्ड ह्यान्ड गाडी चढिरहेको छु। तर I hope Japan गएर आएपछि नयाँ खतरा गाडी किन्ने मैले विचार गरेको छु, किनकि मैले एउटा वे पनि फेला पारिसकेको छु, मेरो फ्यानहरू धेरै हुनुहुन्छ त्यहाँ र मैले चाहिँ तपाईँको अमेरिका दुईचोटि भिसा रिजेक्ट भएको मेरो, I hope जापानबाट चाहिँ 100% लाग्छ, किनकि मलाई थाहा छ। र म चाहेँ भने जापानबाट नै अमेरिका गएर गेम खेलेर आफ्नो केही आफ्नो चाहिँ बेस बनाएर नेपाल फर्केर फेरि नेपालमा चाहिँ मभन्दा पछाडिको भाइ बहिनीलाई चाहिँ चान्स दिन्छु। र अब यो तपाईँहरूले चाहिँ अब जति मलाई सराप्नु भएको थियो नि त्योभन्दा बढी गरेर देखाउने चाहिँ बाचा गरेको छु भन्न चाहन्छु मैले, त्योभन्दा बढी कि मैले अब हेर्नु सर, म तपाईँको बलात्कारी पनि होइन, म लुटेर पनि होइन, हेर्नु म कसैको ठग्दै हिँड्ने मान्छे होइन, म एउटा चाहिँ देशको लागि खेल्ने एउटा सच्चा खेलाडी हो र म कसैको कम्पनीमा काम गरेर काम गर्थेँ, उहाँलाई सल्युट छ।
राम्रो काम कि नराम्रो काम?
आज म कम्पनीको एमडी भएको छु, उहाँले प्राउड मान्नुपर्छ, म उहाँलाई चित्त नदुखाउनु भन्न चाहन्छु, किनकि मैले हिमालयन टाइगरदेखि विभिन्न मैले काम गरेँ, उहाँले के सोच्नुभयो भने एउटा चेलो हाम्रो कम्पनीमा काम गरेर आज आफ्नै एमडी भएर आफ्नै साइनले आफ्नै सिग्नेचरले विश्वमा टक्कर हान्न सकेको छ भनेर उहाँले प्राउड हुनु पऱ्यो नि। देखाएँ त मैले, जनसेनाको होइन रहेछ प्रुफ, मान्छेले पत्याएन, मलाई उल्लु बनायो यहाँ कहाँ हुन्छ भनेर। अमेरिकासँग गेम खेलेको मान्छे म यार, मेरो कनेक्सन भएको मान्छे, अमेरिकालाई मैले ल्याएको नेपाल।
तपाईँले अमेरिकाको कुरा गर्नुभयो, जापानको कुरा गर्नुभयो, तर घर परिवारलाई अलिकति तपाईँले खुसी दिनु नसकेको हो, मन रुन्छ कहिलेकाहीँ तपाईँको यो कुरा गर्दा।
अब यस्तो हो सर,
तपाईँले देशमा त धेरै गरे भन्नुहुन्छ, यद्यपि तपाईँलाई नै लाग्दो रहेछ कि मैले काहीँ न काहीँ गल्ती गरिरहेको छु भन्ने लाग्दो रहेछ, कहिलेकाहीँ मनमा फुट्छ, रुन मन लाग्छ, आँसु चुइन्छ कहिलेकाहीँ।
मैले हिजो भनेको थिएँ, म कहिले गाडीको डिक्कीमा बसेर रुन्छु, त्यो अगाडि पनि देख्छ कि मान्छेले, फेरि यो क्यामेराको पनि भर हुँदैन, खप्पाएर हानिहाल्छ भनेर डिक्कीमा भयो सामान हुन्छ भनेर थाहा पाउँदैन। कहिले टोइलेटमा गएर रुन्छु, टोइलेट घरमा 3वटा छ एउटै फ्लाइटमा, अनि त्यो एउटा भए पो अरू घरमा एउटा छ, डाँडा डुँडो अर्को भाँडा पनि हाल्छ भने 3वटा चाहिँ आउँदै आउँदैन, त्यहाँ टोइलेटमा रुन्छु। कहिले ब्ल्याङ्केट ओढेर रुन्छु, ब्ल्याङ्केट ओढेर त्यहाँ आवाज बाहिर जान्छ भनेर रुन्छु म।
तर कस्तो रुन्छु भने अब छोरा मान्छे बाहिर रह्यो भने बौला भनिहाल्छन्, फेरि अब फेरि क्यामेराम्यान आएर त मलाई
यो अर्थले बुझौँ, जस्तो एउटा गीत निस्किएको थियो धेरै पहिला, लोग्ने मान्छे भएर रुनु हुँदैन भन्छन् नि,
म नै रुन्छु म तर म चाहिँ रुन्छु। तर मैले होइन म कि गाडीको डिक्कीमा रुन्छु कि ब्ल्याङ्केटहरू रुन्छु कि टोयलेट रुन्छु, तर रुन्दै मेरो सिस्टमेटिक
र तपाईँसँग त डिक्की छ, गाडी छ होइन, गाडीको डिक्की छ, त्यसमा रुनु होला। भोलिका दिनमा जस्तै हामी नै भनौँ न, हामीसित गाडी छैन, हामी पनि रुन चाह्यो भने चाहिँ कहाँ जाने होला? यो मलाई सल्लाह दिनुहोस् त।
त्यो भयो भने चाहिँ डोकोले घोप्ट्याएर डोको मुनि त्यो त हुन्छ नि त, डोको त नर्मल कुरा हो।
ठिक,
किनभने अब आफ्नो जे छ त्यही औजारले नि घोप्ट्याएर हुने, डोको घोप्ट्याएर हुने त्यो भन्न चाहन्छु, भन्न चाहन्छु।
यानि डोको मुनि छिरेर।
तर अब देशलाई के भन्न चाहन्छु भने हामी जस्तो हुनहार युवाहरूलाई चाहिँ मेरो साथीहरू जति पनि सबै बाहिर छन् के, लास्टमा म पनि बाहिर पऱ्यो नि त। मलाई के पिर लाग्छ भने मैले यहाँ रिङ बनाएर के गर्ने, हेर्ने दर्शकै नहुने छ।
तपाईँ अहिले एउटा कुरा मलाई भन्नुहोस् त।
अब अहिले गेम बनाएर के हेर्ने दर्शकै छैन, मैले मात्रै उफ्रेर हुन्छ, दर्शक त युवा छ विदेश, त्यही भएर म अब विदेशमा गेम खेल्ने, विदेशमा
ल मलाई एउटा कुरा, ल सुन्नु न, तपाईँले हातको सिप चाहिँ के छ तपाईँको?
हातको सिप भन्नाले कस्तो हो?
जस्तो खेलले मात्रै त परिवार होइन पारिर्जन गर्नु गाह्रो होला, घरको समस्या भनौँ, आर्थिक अभावै रहला होइन,
हजुर हजुर, त्यो यस्तो छ। अब तपाईँलाई भन्यो भने एउटा अचम्मै लाग्न सक्छ, नेपाली ब्रो 21मा नेपाल आयो, कसरी चाहिँ जिरहेछ, हाइफाई छ, खाइरहेछ, घुमिरहेछ, त्यो अलिकति सक हुनसक्छ। तर मैले चाहिँ 4 पुस्तालाई पुग्ने सम्पत्ति कमाएको मान्छे हो मैले, 4 पुस्तालाई।
कहाँबाट ल्याउनु भयो त्यत्रो 4 पुस्ता?
म बसेँ त 11 वर्ष बाहिर बसेँ,
11 वर्ष बस्नुभयो, ओहो महिनाको टन्नै थियो होला पैसा त।
4 पुस्तालाई कि महिना त्यो म यो 2010मा नेपाल छाडेँ, त्यो बेला मेरो चाहिँ 1400 अमेरिकन डलर स्यालेरी थियो भनेपछि कुरो पनि न नि
1400 अमेरिकन डलरले 11 वर्षको कति हुन्छ हिसाब?
हान्नु न। अब त्यो अहिले मलाई उल्लु बनाउनु आफै हान्नु, अहिले एउटा सानो कुन पोइन्ट मिल्दैन, पहिला जेरो मिल्दैन।
खास काम चाहिँ के गर्नुहुन्थ्यो? 1400 डलर भनेपछि त धेरै भयो त पैसा त।
होइन, म एउटा अमेरिकन कमान्डो गरेको मान्छे, म एउटा सेक्युरिटी अफिसर होइन, एउटा इन्चार्ज। अनि तपाईँको विभिन्न ठाउँमा अब तपाईँको पार्ट टाइम ड्युटी पनि हुन्थ्यो, हरेक काम गर्थेँ। सबै कुराहरू खोल्न के अरे जरुरी छैन। एउटा कमान्डोमा एउटा आर्मीमा काम गरेको मान्छेले राम्रै पोस्ट पाउँछ भन्ने कुरो तपाईँलाई प्रुफ पनि छ। र के छ भने क्यामेरामा चाहिँ मैले आएर भन्नै पर्ने कुरा, अब आइन्दा मैले घरको विषयमा चाहिँ बोल्दिनँ होला है सर, किनकि तपाईँको यो राम्रो पनि होइन छ र सबैले होइन राम्रो, किनकि यहाँ तपाईँको लगभग कतिले हेरे त्यहाँ धेरै भिडियो तपाईँको धेरै भाइरल भयो, तर सबैले मलाई सरापेको कारणले गर्दाखेरि अब म चाहिँ यो मैले 5वटै बुढी ल्याएँ पनि, 5वटै डिभोर्स भए पनि, म नागै बसे पनि, म चाहिँ अब यो कसैको बारेमा कुरा नगर्ने अब
राम्रो त हो भन्दै भन्दैन तपाईँको यो कुराले समाजमा के जान्छ भन्नु त? नेपाली ब्रो, यो तपाईँले 5वटा ल्याए पनि 10वटा ल्याए पनि भन्नुहुन्छ नि, जसरी तपाईँले एकदम आक्रामक तरिकाले भन्नुहुन्छ नि,
होइन, मलाई मात्रै पऱ्यो नि त। सुभाष नेवाङको त दुइटा रहेछ, उसलाई कसैले केही भनेन, विवाद ल्याएन। रवि लामिछानेको 3-4वटा उसलाई विवाद ल्याएर, नेपाली ब्रोले यसो फोटो हाने भनेर उसलो पाँच त के किन्नु भएको थियो, हाउसिङ किन्यो, हेलिकप्टर किन्यो, हनीमुन मनायो, 5 स्टार होटलमा गएर के गर्यो हेर्नु त उरो पात। त्यही भएर म के चाहन्छु भने
समाजले के सिक्ने भन्नु त नेपाली ब्रो तपाईँले बोलेको यो कुराबाट?
समाजले मबाट चाहिँ के सिक्नु पऱ्यो भने एउटा चप्पल लाएर आएको व्यक्ति आएर देशमा हल्लाइदियो नि त, देश विश्वलाई चिनायो हो, यस्तो हुनु पऱ्यो।
यो 72 साल कि कहिले भूकम्प गएको थियो नि एकचोटि,
त्यो यस्तो हो सर, तपाईँ अब यस्तो हुन्छ सर, जब मान्छेलाई पिर परेको छ त्यो बेला चाहिँ तपाईँ त्यो औलामा चाहिँ
देश हल्लिएको त्यही हो। होइन होइन, पिर त पर्छ मान्छेलाई, पिर पर्छ, तर त्यसलाई चाहिँ भनौँ न, त्यो कसरी आयो त त्यो समस्या?
होइन सुन्नु, हजुरले नेपाली ब्रो एउटा सरल मान्छे कसरी यसरी स्टार हुन पुग्यो भनेर सोध्नु न यार।
ल तपाईँ कसरी स्टार हुनु पुग्नुभयो त?
खालि खोइरो खन्या छ, खालि खोइरो खन्या छ, खोइरो दुःख गरेँ नि त मैले तपाईँको कसैको कम्पनीमा एउटा।
ल स्टार कसरी हुनुभयो भन्नु त? कति वर्ष गर्नुभयो दुःख?
अहिले म 31 वर्षको भएँ, अनि कति गरेँ 31 वर्ष भनेपछि तपाईँको मेरो पढाइ सकेको तपाईँको 16 के 15मा एसएससी दिएको, 16मा आर्मीमा भएको के 16 17 16 17मा आर्मीमा भइसकेपछि तपाईँको 16 दुना 32 भनेपछि 14 वर्ष त देशको लागि गरेको छु नि मैले, त्यसरी हेर्ने हो नि त सर।
31 वर्ष पुग्नुभयो। विदेशमा गएर काम गर्नुभयो।
नेपालमा पनि गरेको, सरकारी जारी गरेको, तर यहाँ त्यो बेला 1500 स्यालेरी थियो, अनि माखो नमर्ने भएर अनि विदेश गएको। 1500 नेपाली यहाँ, उहाँ 15,000 के अरे 1500 चाहिँ नेपाली लगभग यहाँ काटाकुटो गरेर आफ्नो के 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 काटेर यहाँ आउने, अनि विदेशमा 1500 डलरै आउने क्या। त्यही भएर त्यो बेला सुइकेको, त्यो सुकेको कारणले गर्दाखेरि हेर्नु आज घर अहिले देख्नु भएको छ, अरूले जग्गा किन्दाखेरि किन्यो भने उफ्रिन्छ नि, आफ्नो चार्टहरू लाग्नु छ, त्यो पनि के जस्तो लाग्दैन। त्यो गाडी र घर एउटै कलर छ हेर्नु त, अहिले त्यो गाडी किन बेचिन भन्छ, अब त्यो गाडीकोसँग गाडीको कलर मिल्न घर
यहाँसम्म कि तपाईँले यहाँ सुन्नु न, त्यो जुन हरियो रङ चाहिँ तपाईँको एकदम फेभरेट हो क्या। तपाईँको जेठान प्रकाश भुजेलको पनि गएर आश्रमै हरियो बनाइदिनु भएछ तपाईँले।
होइन।
इभन अहिले हामी जहाँ अन्तर्वार्ता गर्दैछौँ यहाँ पनि हरियो बनाइदिनु भयो तपाईँले।
यस्तो हुन्छ हरियो रङ त्यहाँ यस्तो छ। मेरो चाहिँ कस्तो छ भने त्यो मैले किनेको गाडी तपाईँको अहिले त्यो पिकान्डो भन्ने गाडी चाहिँ अहिले त्यो सोरुममा गर्दाखेरि 48 लाखभन्दा माथि नै छ त्यो गाडी। त्यो गाडी चाहिँ एउटा डक्टरले चाहिँ तपाईँको किनेको रहेछ, ऊ चाहिँ अमेरिका जाने बेला चाहिँ होइन सुन्नु अनि त्यो गाडी चाहिँ कोरियन गाडी हो, 10 पिसमा 1 पिस लेटेस्ट निकाल्नु ब्याङ्कबाट, ब्याङ्कले तान्न लगाएर मैले त्यो मेरो नाममै नाम गरेर मैले आफूले क्लियर गरेर लिएँ मैले।
ल छोडिदिनुहोस् त्यो कुरो।
अनि त्यसपछि के भयो भने त्यो गाडीमा एक वर्षमा एकचोटि सर्भिसिङ गर्ने, टायर पनि अहिलेसम्म फेराइनु छैन, क्लच प्लेट फेरेको छैन। मलाई के लाग्यो यो त ब्रान्ड रहेछ, यसले चाहिँ मलाई चाहिँ एकदम शुभ गर्यो भनेर मैले घरमा पनि मेरो घरको डिजाइन अर्कै थियो, मलाई 6-7 लाख रुपियाँमा अर्कै त्यो डिजाइन त्यो के अरे अर्कै डिजाइनको थियो, मैले फेरि त्यो डिजाइन चेन्ज गरेर गाडीको डिजाइनसँग मिलाएर हालेको। कुनै दिन भिजिट गर्नुलाई एउटै छ डिजाइन मेरो घर र गाडीको।
ल छोडिदिनुहोस्, अब त्यो कुरा छोडिदिनुहोस्। अब तपाईँले एउटा हिजो के बोल्नु भएको थियो भने मलाई चाहिँ जेल हालियो भन्ने कुरा गर्नुभएको थियो, यानि केही समय चाहिँ राखियो भन्ने कुरा, त्यो चाहिँ के भयो खास भएको के थियो खास?
हजुर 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 त्यो यस्तो यस्तो छ सर, एउटा स्टाफ नर्स हुनुहुन्छ, हजुर, उहाँ एकदम राम्रो मान्छे।
नाम नभन्नु होला है।
योभन्दा अगाडि पनि म जापान जाँदाखेरि मेरो कम्पनीमा लाखौँ पैसा ट्रान्जेक्सन गर्नुभएको छ। मैले लगभग 50 लाखभन्दा ट्रान्जेक्सन गर्दाखेरि उहाँले त्यो 5-10 लाख रुपियाँ चाहिँ उहाँको एकाउन्टबाट ट्रान्जेक्सन गर्नुभएको थियो। अनि उहाँ चाहिँ तपाईँको त्यस्तो सडक छाप स्टाइलको नभएर राम्रो एजुकेसन र तपाईँको अलिकति राम्रो मान्छे भएको कारणले गर्दाखेरि सुन्नु, मेरो हाँस्नु पर्ने पत्रकार सर, तपाईँलाई पनि पर्न सक्छ, तपाईँको पनि मैले सुनेको छु अस्ति त्यो क्यामेरामा पछाडि बोकेर हिँड्ने अर्का बुढी हो कि अर्का गर्लफ्रेन्ड बोकेर हिँड्नु भएको छ, तपाईँले विचार गर्नु पर्छ, हातमा मलाई पऱ्यो भने नहाँस्नु।
तपाईँले यो कसलाई भन्नुभएको?
यहाँ पत्रकार नाम नतोक्नु, यहाँ त नाम नतोक्नु बिचरा अर्कोलाई असर पर्न सक्छ। अनि उहाँले चाहिँ एकदम सभ्य मान्छे, उहाँले चाहिँ मेरो बर्थडे थियो, बर्थडे म जापान जाँदैछु भनेको, ल तपाईँ म एकदम फ्यान हो, तपाईँको गेम हेर्छु भनेपछि उहाँले मलाई एउटा बुकी दिनुभयो हिल्टन होटलमा, सबै उहाँले पेमेन्ट गर्नुभएको थियो, त्यहाँ कति 50-60 हजार कति आएको थियो पेमेन्ट, सबै आफूले गर्नुभएको थियो। त्यसपछि एउटा त्यो होटलमा एउटा बुकी लिएर मैले चाहिँ त्यहाँ फेरि त्यो हिल्टनकै तपाईँको अहिलेको लेटेस्ट गाडी लगभग करोडभन्दा माथि गाडी थिएँ, तपाईँ त नेपाली ब्रो होइन भन्नु, अँ भनेको, ल हाम्रै गाडी युज गर्नु भनेर मैले मेरो गाडी चाहिँ तल मेरो त्यहाँ सबैले चिन्ने भएर नचिन्नुहोस् भनेर त्यहाँको गाडी युज गरेको थिएँ। तर अब अपराधिक तत्त्वहरूले चाहिँ कहाँबाट चाहिँ फुत्काएर आइडी ह्याक गरेर मेरो वाइफलाई चाहिँ ल बितायो भनेर लगाइदिएछ। सोझो मान्छे आर्मीको अफिसर मान्छे के थाहा, होटलमा बितायो भनेर लगाइदिएछ, सिआइडी लिएर पुग्नु भएछ, लास्टमा त भित्र रुममा त गएको छैन हामी, अनि फर्किनु भएछ, बिताएकै छैन त्यहाँ, बिता भए पो होटल रुममा गएकै भित्र गएको छैन। त्यसपछि गयो, त्यसपछि सिबिआईमा के अरे यो उसमा परिषदमा तपाईँको डिएसपीहरूले इन्सपेक्टरहरूले फोन गरेर कहाँ छ के छ तँलाई भेनबाट उचाल्छु भनेपछि खोज्यो, तारातार गरेपछि हामी आफै गएर साइन गरेर आयौँ। बहिनी हाम्रो सिस्टर, तपाईँको बहिनी मेरो चाहिँ फ्यान, तपाईँले बहिनी भन्नु पऱ्यो होला, मेरो चाहिँ बिग फ्यान, उहाँले चाहिँ अनि हामी त्यहाँ छुट्यौँ। छुटेपछि फेरि पछि फेरि उहाँले के भन्नुभयो भने के अरे म एउटा स्टाफ नर्स पढेको, एउटा के अरे मास्टर डिग्री त्यो ब्याचलर पढ्न लागेको मान्छेलाई यस्तो यस्तो भयो, कस्तो तपाईँको फ्यामिलीहरूले कस्तो कुरो नबुझ्नु भएको, तपाईँ मेरो फ्यान हो भनेपछि उहाँलाई त कस्तो लाग्छ भने सुसाइड गरिदिन्छु अथवा डिप्रेसनमा पुग्नु भएछ क्या। कहिले त्यो पढ्ने विद्यार्थी कहिले पनि त्यो परिषद नगएको, परिषदमा त तपाईँको दुर्गा प्रसाई रवि लामिछाने पुग्ने हो नि त, कहाँ त्यो तपाईँको त्यो स्टाफ नर्स डक्टर पुग्ने हो त, उहाँलाई त डिप्रेसन हुनुभएछ। अनि भएपछि मैले त्यसलाई ठिक छ तपाईँ माइन्ड फ्रेस गर्नुपर्छ, हेर्नु तपाईँलाई अलवेज रेस्पेक्ट, यहाँबाट पनि सलाम, ल हिँड्नुहोस् तपाईँ। मेरो गाडीमा लिएर मैले नुवाकोटको उता तल यो गल्छी जाने बाटोमा लगेर मेरो गाडीमा कहाँ राखेर घुमाइदिएको।
छोटकरीमा भन्नु न,
फेरि अर्को त अपराधिक तत्त्वले मेरो चाहिँ आइडी ह्याक गरेछ र ख्वात्त त्यो पनि पठाउनु भेटाएछ मेरो बुढीलाई।
काखमा राखेर।
उरापात उरापात घरमा आएर 8 बजे खाना खान लागेको मान्छेलाई 8 बजे खाना खान लागेको थिएँ, 4वटा भेन बाइक ल्याएर ए के किन म त पुरै मान्छे मारे बलात्कारी जस्तो मैले त पुरै बैङ्कै फोरेको थिएँ, मलाई त दुर्गा प्रसादभन्दा बढी त्यो सेक्युरिटी लिएर आएर नाना डुन घाइँ गुइँ पाना लर जागिदिइहाल्यो।
अनि एउटा श्रीमती जस्तो सुन्नु, श्रीमती
अनि मेरो वाइफले चाहिँ ल आफैले बोलाउनु भएको छ भेन, अनि मेरो बाबुआमालाई बुढा भएको बाबुआमालाई चाहिँ ल जा पुलिसले आफै ल आफै जाकिनु भयो भनेर लगाइदिनु भएको छ। अनि मेरो बुवा अब आर्मीको मेडिकल फिल्डकै हुनुहुन्छ, डक्टर लाइनको मेडिकल फिल्डको हुनुहुन्छ।
होइन, अब यहाँ सुन्नुहोस्, अब त्यो हिजो जे भयो जे भयो होइन,
अनि बुढाबुढी आमा बाउ रोएपछि मैले के सोचेँ भने जो वाइफले एउटा रङ्गियात पक्रियो भने मेरो लोग्नेले चाहिँ यसो एकचोटि बस्यो होला, तर दुईचोटि चाहिँ त्यहाँ बस्न भ्याएन, मेरो लोग्ने ठिक छ भनेर घर ल्याउनु पर्ने स्वास्नीले एउटा फोटोको भरमा लगेर जागेपछि मलाई के भयो भने ओहो यो मान्छेले मलाई बिताउँछ, अब यत्रो करोडौँ मान्छे एउटा भाँडा बसेर फुर्ती लाउँछ, मेरो त 4 ढलाङ घरमा कहिले बेच्यो भने 3-4 करोड आउँछ हेर्नु, त्यत्रो घर अब हान्ने हो कुन चाहिँले उसले डिभोर्स गर्छ, अर्कोले त ज्यान बनाउँछ भनेर मलाई पिर लाग्यो क्या। म त रोएँ भित्र, मेरो मन रोथ्यो, तर यहाँ होइन होइन त्यो पीडा, मेरो पीडा चाहिँ होइन, मेरो त्यो पीडा चाहिँ उहाँले ख्वाप्प क्याप्चर गरेर खिचेर हालेर सामाजिक हेरिसाध्य छैन अरे सबले सराइरहेछन्, तपाईँहरूको पनि पाला आउँछ र उहाँ लेडिजलाई रेस्पेक्ट छ, हाम्रो केही पनि छैन।
छ्या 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 छ्या, र इन्टरभ्यू हुँदैन, तपाईँ जे पाए त्यो बोल्नु, बिचरा त्यो बहिनी त्यस्तो छैन। हावा कुरा गर्नु तपाईँ एउटा महिलाले आफ्नो श्रीमानको त्यस्तो फोटो पाएपछि रिसाउनुहुन्न, तपाईँ हावा कुरा गर्नुहुन्छ यार, एउटा मजाक मजाक बनाउनुहुन्छ, तपाईँको अन्तर्वार्ता हुँदैन, छोड्नु, हावा जे पाए त्यो हावा कुरा
अनि मेरो वाइफले अब होइन मजाक होइन क्या सर यार, अनि के भयो नि कहाँ होइन अब होइन।
नेपाली प्रहरी हावा बोल्नुभयो तपाईँ।
तपाईँ आफ्नो श्रीमतीको तपाईँ उ गर्नुहुन्न, इज्जत गर्नुहुन्न यार, तपाईँ के बोलेको थियो अघि?
अनि श्रीमतीलाई अलवेज रेस्पेक्ट छ र हरेक समस्या पर्छ अरूको कुरा नसुन्नु भन्न चाहन्छु। उहाँले अपराधीहरूको कुरा सुनेर यो यसरी चाहिँ उहाँले आवेशमा आएर जुन दिन चाहिँ फ्लाइट हुँदैछ त्यो दिन लगेर जागिदिनु भयो। त्यसपछि मेरो मन अलिक मरेको थियो, अब चाहिँ मेरो मन चाहिँ अब फर्किनुवाला छैन, त्यो दिनले मलाई दुःख पाउँछ
थ्याट तपाईँ यार, थ्याट अन्तर्वार्ता हुँदैन, तपाईँ हावा मान्छे रहेछ यार।
होइन। है सर यार, महिला यार सुन्न
आफ्नो श्रीमतीको अलिकति इज्जत गर्नुहोस्, तपाईँको भिडियोहरू हामीले नहेरे हो पहिला, अन्टर सन्टर बोलेको तपाईँले यार काखमा राखेको हामीले भिडियो नहेरेको हो।
त्यो यार सर नेपाली ब्रो एडमा पनि काम गर्छ, एउटा फिल्मको एउटा म्युजिक भिडियोमा काम गर्ने एउटा मोडल पनि हो। तपाईँको यस्तो सुन्नु न, नेपाली ब्रो यतिको भएन नि त यार, आज समाजमा सबै कुराहरू बुझेर पनि नेपाली ब्रो भएको त। तपाईँ कुरा बुझ्नु त, आज सुन्नु नेपाली ब्रो चाहिँ गाउँमा गएर कुट्टा हानेको भए नेपाली ब्रो हुन्थ्यो? कस्तो कुरा गर्नुभएको यार, हेर्नुहोस् न, नेपाली ब्रो भयो किन आज हरेक कुरामा लड्न सकेर, हरेक कुराको फाइटिङ गर्न सकेर, हरेक कुराको डिफेन्ड गर्न सकेर नेपाली ब्रो भयो नि त। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरू पनि नेपाली ब्रो बन्न चाहनुहुन्छ भने सानो सानो कुरामा
के भन्ने हुने तपाईँले?
जस्तो नेपाली ब्रो तपाईँ काठमाडौं आउँदा होइन दुध र पाउरोटी खाँदाखेरि तपाईँ रुनी मान्छे हो नि त, आज के घर छ गाडी छ भनेर यत्रो घमण्ड तपाईँलाई कहाँबाट पलायो?
हो। अब मैले चाहिँ विदेशमा गएर भाँडा माझेर लात खाएर कमाएको सम्पत्ति, त्यही भएर चोरेर नकमाएको र आफूले दुःख गरेर कमाएको र मैले यसरी अरूलाई पनि यसरी पनि जेरो मान्छे यसो हाइफाई बन्न सकिन्छ करोडपति भनेर एउटा मैले सन्देश दिएको नि सर। मैले घमण्ड गरेको होइन नि, सन्देश दिएको नि सर मैले।
फलेको आँखा झुक्नु पर्ने होइन, फलेको आँखा त झुक्नु पर्ने हो नि त।
अब कति झुक्नु सर, कति झुक्नु, अब त्यो तपाईँ सबैको पाउ मोलेर साथ नलाने त नेपालमा कतिको पाउ मोल्नु, सबैले नराम्रो भन्दो रहेछ। अब हिजो मलाई पीडा पऱ्यो भनेको त्यो संसारले मलाई मात्रै गाली गरेको छ, त्यो आश्वासन दिने एउटै छैन, कति पाउ मोल्नु। त्यही भएर म यो कन्ट्रीमा मलाई बस्ने मन छैन। मैले देशको लागि हरेक दिएँ, तर यो देशले मलाई केही पनि दिएन। त्यही भएर म केही समयपछि, केही दिनपछि म नेपाल छाड्दैछु।
नेपाली देशको लागि खास दिएको चाहिँ के हो?
अब
योगदान चाहिँ सुनौ न, देशको लागि दिएको।
मैले गरेँ नि यार, एउटा सानो एउटा व्यक्तिले होइन विश्वलाई टक्कर हान्यो, एउटा नाम कमायो, इज्जत कमायो, तर त्यो इज्जतलाई चाहिँ दर्शकले नै आफूले चाहिँ भ्यालुलेस गरिदिनु भयो क्या, उहाँले चिन्नु भएन क्या।
ए भयभरको केटीहरूसँग लिएर आएर काखमा राखेर अन्तर्वार्ता दिँदै रमिता तपाईँले देखाउने, अनि नेपाली दर्शकले चाहिँ तपाईँलाई भ्यालु दिएन भनेर आरोप लगाउने।
अब यस्तो हो सर, अब लेडिजको त कुरा चाहिँ नगर्नु, एउटै लेडिजले त यहाँ काण्ड पुऱ्याइदियो, अब लेडिजको कुरा नगर्नु। अब लेडिज भने काण्ड पुग्यो मलाई, एउटा लेडिजले घरको लेडिजले त काण्ड पुऱ्याइदिएँ, अब तपाईँ कहाँ ल्याएको कुरा गर्नु होला। त्यो उहाँलाई गएर सोध्नु न, आएको बसेको बसेको मलाई थाहा छैन यो कुरो। यो पहिला पहिला भिडियो एडिट गरेर हाल्नु हुनसक्छ, मैले सोच्छ, मैले बहिनी सोचेर त भेटाएको दिएन, त्यो अरू को को मलाई त एआईबाट पनि हालेको हुनसक्छ अहिले भिडियो। त्यही भएर अब यो सर त्यस्तो काममा नलाग्नु सर, अब यो त्यो अब यो वायत कुरामा नलाग्नु सर, त्यो सर
ल अन्तिम प्रश्न।
जस्तो नेपाली ब्रो अहिले चाहिँ सामाजिक सञ्जालमा जो जो भाइरल छन् तिनलाई चाहिँ तिजको गीतमा ल्याएर खेलाउने चलन छ होइन, तपाईँलाई चाहिँ यो वर्ष तिजको अफर आयो आएन नाच्नको लागि?
पत्रकारलाई थाहा होला त्यो। मेरो पछि 9 गते मेरो के अरे ऊ छ के अरे सुटिङ छ। अब यो नाच्ने सात्ने भन्दा नि अब आफ्नो काम कर्तव्यलाई ननाचो सर, नहुने रहेछ यो नाच्यो भने बर्बाद हुन्छ। म ननाच्दाखेरि त अब आफ्नो खाएर हिँड्दाखेरि त यस्तो छ, म नाच्न थालेँ कि होला। त्यही नाचे साचे भन्दा नि अब आफ्नो काम गरेको कर्म गर्ने, देशको लागि नाम कमाउने र देश जनतालाई के गर्ने। अब यो नाच्नेतिर नलाग्नु सर, आइमीको पछि नलाग्नु सर, आइमीदेखि कुलीराम ठोक्ने अब।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल ल thank you, okay ल ओके ल।
अलिकति सुध्रिनु पर्यो अब चाहिँ है। हस्, धन्यवाद।